हेलो नमस्ते everyone, welcome back my new vlog है। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र होइन, म चाहिँ फर्स्ट अफ अल आज चैत्र दसैँ होइन, ह्याप्पी चैत्र दसैँ। चैत्र दसैँको सबैलाई शुभकामना दिन चाहन्छु। र आज धेरै पछि म भ्लग गर्दैछु कि, तर प्रब्लम चाहिँ के भयो भनेदेखि म चाहिँ भ्लग बनाउन नि पाएको थिएन होइन, फोन पनि गाँड भएको थियो। अनि त्यस पछाडि चाहिँ आज चाहिँ चैत्र दसैँ अनि तल मन्दिरमा चाहिँ उद्घाटन कार्यक्रम अनि भाइहरूको गेम पनि छ आज चाहिँ होइन। त्यो चाहिँ मैले अहिले देखाउँछु होइन। तर अहिले चाहिँ जान थाला चाहिँ तल मन्दिरमा उद्घाटन कार्यक्रम छ, त्यहाँ बाजासाजा बजाइरहेछ, हल्का खाइपी कार्यक्रम पनि हुन्छ त्यहाँनिर गएर होइन। त्यहाँ गएर ट्याक्क हल्का रमाइलो हान्नुपर्ने हुन्छ होइन। अनि अहिले चाहिँ म साथीहरूसँग जाँदैछु, माथि चाहिँ साथीहरू आइसक्यो, म चाहिँ जाँदैछु। अब जम्मा भएर हामी जानुपर्ने हुन्छ तलतिर होइन। अहिले माथि साथीहरूसँग भेटेपछि भेटौँला है त। सही हो। ल है, लाग्यो गन्तव्यतर्फ। पछाडि पनि आउँदैछ, चारजना हिँडिँदैछौँ होइन। हामी चाहिँ टक्क तल गएर मासु सासु खाएर बाहुनीहरूसँग नाचेर आउनुपर्छ अब।
Only four guys here.
Only four guys.
We estimated 10, but we only four. Motherfucking G.
कस्तो लड्नु छ र, केही बोल्नु आएन त मलाई त। अहिले केटाहरूको पुरै भलिबल खेल्न आइदिने होला नि त। बिस्तारै जाउँ है, बिस्तारै, भरे बाटोतिर गएर भेट्नुपर्ने हुन्छ। सही हो भने तर भिडियो बनाइदिन मन लाग्यो क्या, भिडियो बनाइदिएँ है त। हामी पुरै फर्ममा छौँ है, फर्ममा फेरि। सही। आगो बाल्न बाहेक अरू केही विकल्प देखिएन अब होइन। तर कसरी बगेको कि है,
बक्सा माथि रगत बगेको थियो भने किन म ला माथि गयो तेल सेलाउँछौँ भनेको।
धन्नै त्यो उबर उस जाँदैछ। अनि ज्यान कस्तो लाग्यो त तपाईँको अनुभव?
हुन्छ हुन्छ हुन्छ
हुन्छ हुन्छ, यत्तिको राइडर भएपछि अलिकति त भइहाल्छ नि होइन। फिलहाल अभी हम लोग इधर जा रहे हैं मंदिर पे। भर्खर आइपुग्यो, अब चाहिँ हिँड्नुपर्ने हुन्छ पैदल। खास यो मन्दिरहरूमा के त्यो के भन्छ रोडहरू लग्छ नि त, लगेपछि अलिकति हिँड्ने ठाउँ त राख्नै पर्ने क्या है। यिनीहरूको के सिस्टम हो त यो, मैले जान्न चाहन्छु, बुझ्न चाहन्छु, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छु।
यताबाट हो दोस्त, यता घर अगाडि अगाडि म्याडमको घर आइयो, उहाँ छ, जानुपर्ने हामी त्यहाँ छ, हिँड्दैछौँ है। सही हो, फिलहाल केही छैन। ओइ बाटो त कहाँ हो र, म त हावा हावा कहाँ कहाँ हिँडिरहेको छु।
बाबु घर मुनितिर अनि भित्र ढुङ्गा त अनि छत लग्यो छातीको तल अनि
बाटोको हालत यस्तो छ, नयाँ बाटो रहेछ होइन। हाम्रो गाउँदेखि धेरै तल नै पर्ने छ यो चाहिँ ठाउँ चाहिँ। अब चाहिँ त्यहाँ भरे हामी गएर चट्ट लाएर भट्टा खाएर होइन के के हुन्छ। अहिले चाहिँ कार्यक्रम सम्मान कार्यक्रमहरू हुँदैछ होइन, अहिले भर्खर बनायो। 11,000 नौमती बाजा नै 18,000 हान्दै रहेछ त। माथि फेरि मेला पनि छ है, अहिले हामी मेला हेर्न जानुपर्ने हुन्छ। वाह, हामी चाहिँ त्यहाँदेखि आयो है, यहाँदेखि आयो हामी चाहिँ। यता पनि गाउँ छ हल्का हल्का। यो चाहिँ के रे दोस्ती? यो खान्छन् है भुटेर, यो चाहिँ भुटेर खान्छन्। वाह, सन्देशले पनि पुरै खाडा साडा लाएर आएन त।
के हो उ त्यहाँ
पकाउनु लानु बाटोबाट लानु नि अघि त सबै आयो।
सुमन आगो फुक्नेमा सुमन।
मासु हानिदिनु लान, हामी पनि गएर हानिदिनु पर्ने हुन्छ। सही हो। यहाँ मन्दिर बवाल छ, हामी चाहिँ यहाँ बसिरहेको छ।
धन्यवाद आजका यस कार्यक्रमका अध्यक्ष र प्रधान अतिथिज्यूलाई।
बाजा पनि छ है यहाँ।
अब भने म यो ब्यानरलाई पढेर सुनाउन चाहन्छु। आजको यस नाकीडाँडा माई मन्दिर उद्घाटन समारोह यस प्रकार रहेको छ।
यहाँ चाहिँ सम्मान कार्यक्रमहरू भइरहेछ है, सम्मान गर्ने कार्यक्रमहरू
नाकीडाँडा माई मन्दिर समुद्घाटन समारोह 2081 चैत्र 23 गते, मङ्गला गाउँपालिका 5, किमचौर, म्याग्दी।
बवाल हुँदैछ। उता जानुहुन्थ्यो तर हामीले फुलमाला लगाउन पाउन्न, त्यही भएर चाहिँ हामी उता नजाने नजाने टर्खर गर्दैछौँ।
र अब भने कार्यक्रममा छोटो मन्तव्यलाई जोड्न चाहन्छु। यस माई मन्दिर स्थापनाका लागि र सहयोगीलाई सहयोग अथवा मन्तव्य राखिदिनु हुनका लागि भाडा स्वास्थ्य इकाइका स्वास्थ्य प्रमुख यामप्रसाद खनाललाई आफ्नो विचार राखिदिनु हुनका लागि, मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
माइकले अलि सुनिन्न होला तर बाल छैन। सही हो, म एकछिन पछि आउँछु। अब माउन्टमा अघि किन उस नराखे त नि जहान कर्णाल हानिदिने अब एक लट। फेरि हामी खाइपिई हानेर फेरि पनि अगाडि बढ्नुपर्ने हुन्छ, मन्दिर हेर्नुपर्ने हुन्छ। अघि काम थियो हल्का हल्का, ए काम त थिएन, खाने काम चाहिँ थियो। तर यहाँ मन्दिर चाहिँ बवाल बनाएर रहेछ होइन। गाउँ चाहिँ देख्न सक्नुहुन्छ, यही हो हाम्रो गाउँ। यो चाहिँ पाखर्क, माथि यतातिर चाहिँ मेरो घर पर्छ, यता गाउँ छ सबै टोटल गाउँ। ए हाम्रो गाउँ त लभले हान्छ नि फेरि, हाम्रो गाउँलाई कसले सक्नु। ए सबै केटाहरू पछाडि पछाडि आउँदो रहेछ, अझ कालो देखियो। फिलहाल केही छैन, मन्दिरभित्र गएर आउनुपर्ने हुन्छ। सही हो। ल यहाँ आएर टिको सिको लगाइयो, अहिले घुम्दैछौँ। यता फेरि हल्का ब्लडहरू देखिरहेको छ कि नदेखाउनु। मन्दिरको हालत यस्तो छ, अब चल्दैछ। सही हो। चल्दै जाऊँ का। अब हामी चल्दिनु पर्ने हुन्छ। यहाँ पण्डित बाजे हुनुहुन्छ, पण्डित बाजे हुनुहुन्छ यहाँभित्र।
हुन्छ अहिले आउनु भयो माथि आउनु न।
सब चिज छ, तर हामी लास्टमा गएर चट्ट लाएर भट्ट खाएर खाएर घरतिर हिँडिदिएको है त। यता मान्छेहरूको माहौल चाहिँ एकदम छ। के भन्न चाहनुहुन्छ? चट्ट लाएर भट्ट खाएर सबै गाउँको मान्छेहरू आइदिनु भएको छ। भीमबहादुर नेपाली जाम जाम तास खेल्न जाने अब।
हेलो कमिरे,
बोय भीमबहादुर नेपाली।
हामी फर्किन लाग्यो।
के हो बल्ल भर्खर हामी ल
अघि नै अन्त
के हो?
हामी निस्किन लाग्यो।
ओ मामा नि ठ्याक्क आउनु भयो फेरि। सौ
त्रिपल जाम्रो त तान्छ बिहारले।
उठ्छ नि अगाडि, सायद अगाडिको चाहिँ
ठिक छ।
भन्छ लाइभमा
मामालाई मेरो भ्लगमा welcome छ।
तपाईँलाई एकदमै धन्यवाद छ भन्नु पऱ्यो होइन, अब धन्यवाद छ मलाई स्वागत गरेकोमा।
सही हो। ल त्यो टिका लगाएर त बल देख्दो रहेछ। टिका उही टिका उही टिका। मेलामा गएर कहाँको केटाहरूलाई हानिदिने अरे?
केटाहरूलाई
3 सेट हानिदिने नि होइन, 2 सेट सोझो सोझो।
सोझो दुई सेट हान्ने।
भोलि होइन फाइनल चाहिँ, हामी चाहिँ ठ्याक्क भोलि फाइनल हेर्नुपर्ने हुन्छ। मात्र कस्तो देखिन्छ मात्र हल्का बुढो भइएछ यार। फिलहाल केही छैन, हामी मेलातिर गएर भेट्नुपर्ने हुन्छ है। सही हो। ए ल एकछिन, ल एकछिन बनाउने। ल हाम्रो नयाँ भ्लगर चाहिँ कस्तो अँध्यारो देखिरहेको छ जेखान यार, यस्तो गर्नुपर्ने। ल
मिलाएर खिच्नु न।
एक दुई शब्द भनिदिनु न त।
यसो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल अहिले भरे मलाई उस लिङ्क सेयर गरौँ, म डिस्क्रिप्सनमा राखिदिन्छु है। तर एउटा कुरा क्या, जेखानको भन्दा नि बेसी माया यसको लाग्यो कि यो पुरानो नोट।
म तल हेर्छु अनि कहाँ त हुँदैछु।
तर ठिक छ, डेन्जर एडभेन्चरवाला राइड पछि हामी अहिले गाउँमा आइसक्यौँ।
ब्रेक भन्ले हान्दैन।
भए चाहिँ अनि फेरि अर्को टेन्सन। ल सही हो, अब गाउँमा गएर भेट्नुपर्ने हुन्छ है त।
फेरि होल्डिङ हान्नु।
हालत खराब भाइ माइकिङसम्म।
खेल चाहिँ सुचारू हुन गइरहेको छ।
यत्रोजनाको भाइहरूको म्याच छ होइन, अनि चाहिँ हेरिरहेछौँ। सही हो, चट्ट लाएर भट्ट खाएर माइकिङ गर्नुपर्ने हुन्छ है। फेरि कमेन्ट्री हान्ने मान्छे म हो। सही ल अहिले चाहिँ गाँठ फुलुस।
खेल खेल त डर लाग्ने भयो त्यहाँ त। घामले सबलाई थर्काइराख्नु के अरे। तर यो भाइले त डेन्जर दम गर्ने यार। स्थिति यस्तो छ, स्पिकरमा सबै उस गइसक्यो, हालत गम्भीर छ। पनि इधर हे दर्शकहरू पनि छन् है फेरि अलिअलि।
आफ्नै संसारमा
म आफ्नै दुनियाँमा बोल्दै बसिरहेको। के रे ध्यान फेरि यता फर्केर भनिदिउँ त।
त्यो भ्लगै हान्न त्यही भने
कता
के आफ्नै गाउँमा
म त पुरै यतै क्या लाम पसाएर परेर सुतिरहेको छु के अरे घर चट्ट लाएर भट्ट खाएर होइन, केही प्रगति भएन आजको दिन पनि।
घम्ने गेम।
घामले सेटिङ बिगारे जस्तो लाग्यो। एकछिन भलिबल गेम हेरिदिउँ न त भाइहरूको। अहिले चाहिँ सिरकुम र किमचरको भइरहेको छ। दर्शक यता पनि हुनुहुन्छ। भोलि भोलि हामीले मेला भ्याउनु पर्ने हुन्छ, त्यही भएर ट्याक्क चट्ट लाएर भट्ट खाएर अहिले भेट्नुपर्ने हुन्छ। Hello and good morning everyone है, it is next day. त्यसपछि मैले चाहिँ हिजो केही मिठो ब्लग बनाउनै पाएन कि होइन। ट्याक्क तल मन्दिरमा गएको थिएँ कि, गएपछि फेरि अब बस्नु झ्याउ लाग्यो कि त्यहाँ, अनि हल्का प्रसाद सर्साद खाएर टिका सिका लगाएर आइदिएको थिएँ कि। अनि माथि एकछिन गेम हेरेँ भाइहरूको होइन, अनि घर आएर सुत्दिएँ। सुतेपछि केही काम भएन होइन, रमाइलो गर्नु पनि पाएन तल। अनि अहिले चाहिँ म ढ्याक्क लाएर किवीको रुख हेर्न आएको छु, आफ्नै बारीमा भएको। आया मादर क्या साह्रो रोप्यो यस्तो छ हालत, सानो सानो छ हाम्रोमा चाहिँ। किवी थाहा छ कि छैन कसैले? किवी यिनीहरूमा चाहिँ फल्छ होइन, यिनीहरूमा चाहिँ फल्छ, तर यो चाहिँ भाले, यसमा चाहिँ फल्दैन। मौसमको हालत यस्तो छ, जताततै हालत खराब छ। आफ्नै खेतको पुरै उस खाइदिनुपर्छ कि यो के अरे केरा हो, तर डेन्जर मिठो हुन्छ यार, कसम भन डेन्जर मिठो लाग्छ मलाई चाहिँ। यसो केरा खाइदिउँ, ए सरी केरा भन्न आयो, केरा हानिदिनु पर्ने हुन्छ। तर हल्का हरियो नै छैन रहेछ, सब पाकेको रहेछ कि, यसरी खाइदिनुपर्छ। तर सानो सानो छोरा होइन कि है, आफ्नोमा चाहिँ खाँदैन थियो होइन, अरूको पुरै बारीमा क्या, अरूको बारीमा चाहिँ पुरै यस्तै के यस्तो गाउँहरू हुन्छ नि त, यहाँभित्र बसेर अनि पुरै भित्रभित्र छोराहरू खाइदिन्थ्यो क्या। त्यस्तो हरामी थियो चाहिँ म चाहिँ सानोमा होइन। अब चाहिँ यो चाहिँ बाख्राको फेभरेट। ल अब चाहिँ एकछिन घाम ताप्नुपर्ने हुन्छ। आज पनि गेम छ होइन, माथि चाहिँ गएर अहिले भरे गएर गेम हेर्नुपर्ने हुन्छ। क्या दामी फुल छ है, कानमा लगाइदिउँ। अब आजको ब्लग चाहिँ अब यहीँतिर इन्ड गरिदिनु पर्ने हुन्छ होइन, च्याउ पनि लाग्यो अहिले। आज पनि म्याच छ, म्याच हेर्नु जानुपर्ने छ। अब खानासाना खाएर नुहाइ धुवाइ गरेर जानुपर्ने हुन्छ। अनि यो भिडियो चाहिँ खासै राम्रो छैन मैले बुझ्छु, तर पनि अपलोड चाहिँ गर्नुपर्ने हुन्छ होइन। एउटा दुःख हो नि त, ब्लग बनाउनु एउटा दुःख हुन्छ, त्यो ब्लग एडिट गर्नु पऱ्यो, हाल्नु पऱ्यो होइन, दुःख छ। त्यो दुःखलाई किन खेरो फाल्ने होइन, जस्तो छ त्यस्तै भिडियो हालिदिने मान्छे हो म चाहिँ होइन। अब के भन्नु अरू त, यति भन्दै म आजको ब्लग यही इन्ड गर्न चाहन्छु। म फेरि चाँडै नै अर्को ब्लग लिएर आउने नै छु। See you in the next vlog. See you tomorrow. बाटो छ घुमाउरो सही हो म्याजाक नै।